बाट प्रतिनिधित्व गरेर आउनुभएका र विशेष गरेर विश्वमा अघि नै पनि हामीले सुन्यौँ, हरेक वादहरूको सिर्जना भएको छ, सुरुवात भएको छ। ती वादहरू मध्ये बाट मात्रै नभएर अलग्गै एउटा आमूल परिवर्तन गर्ने वाद, आध्यात्मिक भौतिकवादको सिद्धान्तलाई प्रतिपादन गर्नुभएका आमूल परिवर्तन मसिह पार्टीका केन्द्रीय अध्यक्षज्यू र सम्पूर्ण पत्रकार दाजुभाइ तथा दिदीबहिनीहरू, विभिन्न सङ्घ संस्था, समूह र मण्डलीबाट आउनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई आमूल परिवर्तन मसिह पार्टी नेपालले राखेको क्रिसमसको शुभ अवसरमा शुभकामना आदान प्रदान कार्यक्रममा पार्टीले निम्ता गरेको निम्तालाई सहर्ष स्वीकार गरी आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत भन्न चाहँदछु। यही स्वागतकै क्रममा पार्टीले आजसम्म देशमा क्रिसमसको कार्यक्रमलाई क्रिसमसको बिदा हुनुपर्छ भन्ने मान्यतालाई राख्दै आएको र गत साल पनि हजुरहरूलाई कतिजनालाई कति पत्रकार मित्रहरूलाई अवगत भएको र विभिन्न पार्टीहरूलाई पनि अवगत भएको कुरै पनि हो। हामीले 29 दिनसम्म धरना बसेर राष्ट्रमा एउटा आस्था राख्ने समूहको निम्ति 29 दिनसम्म हामीले त्यो धरनाको कार्यक्रम माइतीघर मण्डलामा राखेको कारण अन्तिम दिन जब शनिबारको दिन, ताकि नेपालको इतिहासमा शनिबार छुट्टी भए तापनि शनिबारको दिन एउटा क्रिसमस कार्यक्रमलाई सार्वजनिक बिदाको रूपमा ल्याउन सफल भएको, तर यसपालि फेरि त्यो सार्वजनिक बिदा चाहिँ नराखिएको, क्रिस्चियनहरूको निम्ति मात्रै भनेर राखिएको कारण यो आमूल परिवर्तन मसिह पार्टीले यो स्वागतको कार्यक्रम सँगसँगै सम्पूर्ण आस्थाका प्रेमी दाजुभाइ दिदी बहिनीहरूलाई र 2.75 करोड नेपाली दाजुभाइहरूलाई हामी आउने वर्ष र यसै वर्ष पनि सार्वजनिक बिदा नै स्वीकृत भएको होस् भन्ने शुभकामना दिन चाहन्छौँ। र विशेष गरेर आध्यात्मिक भौतिकवादको सिद्धान्त प्रतिपादन भएको छ र आमूल परिवर्तन मसिह पार्टीले त्यो सिद्धान्तलाई लिएर देशैभरि हिँडेको छ। विश्वको इतिहासमा एउटा नयाँ सिद्धान्त प्रतिपादन भइकन आजको दिनसम्म त्यो सिद्धान्तलाई हामीहरू अगाडि यो पार्टीले अगाडि सारिरहेको छ। र हजुरहरूले यो देशमा विशेष गरेर विभिन्न वादहरू, संसारमा विभिन्न वादहरू आए, तर जुन देशमा गोठालाको सम्मान गरिन्छ त्यो देशमा मात्रै त्यो देशको विकास, समग्र शान्ति र विकास हुनेछ भन्ने कुरालाई हामीहरूले यो पार्टीले निर्णय गर्दै आध्यात्मिक भौतिकवादलाई प्रतिपादन गरेको छ। र विशेष गरेर आजको दिन पार्टीले आयोजना गरेको निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण पार्टी प्रतिनिधिज्यूहरू, सुरक्षाकर्मीज्यूहरू र पत्रकारज्यूहरू र हाम्रै पार्टीका सम्पूर्ण पार्टी केन्द्रीय कमिटी र पार्टीका सम्पूर्ण साथीहरूलाई यही आजको यो कार्यक्रमद्वारा क्रिसमसको शुभकामना भन्न चाहन्छु। र अर्को एउटा कुरा, जब देशमा गोठालाको मान्यता हुन्छ र त्यहाँनिर बडा महत्त्वपूर्ण कुरा स्वर्गदूतले ल्याएको खबर छ, बडो अचम्मको खबर छ। त्यो अचम्मको खबर चाहिँ संसारैभरि सर्वोच्चमा रहनुभएको परमेश्वरको महिमा र पृथ्वीमा जो मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ उनीहरूलाई शान्ति भनेको छ। यो देशको दिगो शान्तिको लागि, यो देशको उन्नतिको लागि हामीले समाचार वाहकहरू, तपाईँ पत्रकार मित्रहरूले असल सन्देशलाई देशको हरेक कुनामा पुर्याउनु आवश्यक छ। र यसै गरेर आजको यो निमन्त्रणालाई हजुरहरूले स्वीकारेर आउनुभएकोमा पार्टी धेरै नै धन्यवादी भएको छ र हजुरहरूलाई यो दुई शब्द म यहीँ राख्न चाहन्छु। हवस् त, धन्यवाद।